रोल्पामा भएको कहालीलाग्दो दुःखद घटना जो हजुरहरू सबैलाई थाहा नै छ, गाडी 900 मिटर तल खसेको अवस्था छ र यस गाडीमा जो जति हुनुहुन्थ्यो उहाँको कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको टाउको छैन, कसैको गिदी निस्किएको छ। एकदम दुःखद घटना घट्यो र यस घटनामा घाइते भएकालाई म स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु र यस घटनामा जो मृत्यु भयो उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको घर परिवारप्रति सहनशक्ति मिलोस् भगवान्, म यही प्रार्थना गर्न चाहन्छु। र घटना कसरी घट्यो त भन्ने जानकारी उहाँको रोल्पाको डिएफसी सरले दिँदै हुनुहुन्छ, सुन है साथीहरू।
मृत्यु भएको अवस्था छ। कसैको हात चुँडिएको अवस्था छ, कसैको खुट्टा चुँडिएको अवस्था छ, कसैको भुँडी नै बाहिर निक्लेको अवस्था छ, छतविच्छेद अवस्था छ, कसैको खप्परै छैन, त्यस्तो छ, एकदम विवश तरिकाको छ। 800-900 मिटर तल छ, त्यो पनि छरपष्ट छ, एकै ठाउँमा छैन, गाडी धुँदा जुदा अवस्थामा छ, कोही रुखमा अड्केको छ, कोही चाहिँ जाने छ। तर त्यो ठाउँमा जानलाई पनि जुन गाडी जहाँ जुन ठाउँमा छ त्यो ठाउँसम्म जानको लागि पनि धेरै जोखिम छ। 3-4 ठाउँबाट रेस्क्यु गर्न सकिन्छ कि भनेर कोसिस गरियो। तलबाट पनि भिड छ, साइडबाट पनि भिड छ। एउटा मात्रै विकल्प डोरी लगाएर गएर लिएर आउने भन्दा अर्को विकल्प छैन। न यहाँ हेलीको विकल्प छ, न अन्य कुनै छ। डोरी लगाउने, म्यानुअल्ली उठाउने बाहेक अन्य कुनै पनि विकल्प नभएको हुनाले यो चाहिँ नि अब ढिलाइ हुने भन्नुको मतलब पनि यो ट्रेनको कारणले गर्दाखेरि ज्यादै नै अप्ठ्यारो ठाउँ भएको हुनाले त्यस कारणले अलिकति
कहिलेसम्म हाम्रो नेपालमा यस्तो घटना भइरहेको छ क्या? खालि घटना भएको भए हुन्छ, दिनदिनै के अरे दिनौँ पछि घटना हुन्छ। कहिले हाम्रो नेपालमा हाम्रो जनताले पनि बुझ्नुपर्छ क्या। अब त्यस्तो बाटो छ, गाउँघरमा जो बाटो हुन्छ उकालो ओह्रालो, अब भिर पाखामा गाडी चल्छ, अनि त्यसमा अलिक ओभरलोड हुनु भएन क्या गाडी। मान्छे ओभरलोड ओभर भयो भने त कसरी तान्ने त, उकालोमा कसरी तान्ने, अलिक समस्या पर्छ नि त। हामी जनताले पनि बुझ्न जरुरी छ होइन, हामी जनता पनि बुझ्ने हौँ क्या।